सङ्कल्पको हिसाबले हेर्दा तेस्रो सङ्कल्पमा हामी आइपुग्यौँ, 2 वर्ष पुरा गऱ्यौँ र तेस्रो वर्ष आजबाट प्रारम्भ भयो। तर यो महाअभियानको औपचारिक कार्य आरम्भको हिसाबले करिब करिब 1.5 वर्षको अवधि हामीले पुरा गऱ्यौँ र आज सुरुमै यहाँहरू समक्ष म सहर्ष र सगर्व के कुरा साझेदारी गर्न चाहन्छु भने हामीले स्थापना सम्मेलनमा 2 वर्षभित्रमा जे जे गर्छौँ भन्ने एउटा राखेका थियौँ लक्ष्य, अल्पकालीन लक्ष्य, त्यो 1.5 वर्षको अवधिमै पुरा भइसकेको छ। र कतिपय आयाममा मात्रा र गुणात्मकता दुईटै हिसाबले हामीले त्यो बेलामा ठानेको भन्दा, हामीले त्यो बेलामा गर्न सकिन्छ होला भनेर योजना गरेको भन्दा धेरै गुणा बढी उपलब्धि हामीले हासिल गरिसकेका छौँ। यो उपलब्धिले एउटा उत्साह यो अभियानको सङ्कल्पकर्ताको रूपमा, आह्वानकर्ताको रूपमा यो उत्साह ममा आएको छ कि जुन 3 वर्षको लक्ष्य हामीले गरेका थियौँ, 2 वर्षमा यति गरिसके पछाडि सुरु गरेको 3 वर्षमा मात्रै हामी राष्ट्रिय स्तरको सम्मेलन गर्न सक्छौँ होला। र यसको अहिलेसम्म जुन सत्सङ्ग गर्ने, सत्सङ्गको स्वरूपमा हामी पछिसम्म रहिरहन्छौँ, तर अनौपचारिक संरचनाको रूपमा मात्रै जुन रहिरहेको थियो, अब केही औपचारिक स्वरूपमा जान सकिन्छ होला भन्ने जुन 3 वर्षमा गर्ने भनेको कुरो थियो, अबको केही महिना पछाडिको अबको स्थापना दिवसपछि नै हामी गर्न सक्छौँ भन्ने उत्साह जागेको छ। त्यस हिसाबले आजको बिन्दुबाट हेर्दा हामीले लक्ष्य गरेको भन्दा करिब 6 महिना छिटो हामीले कार्य सम्पन्न गरेका छौँ भने यदि हामीले अबको स्थापना दिवसलाई राष्ट्रिय सम्मेलन गर्न सक्ने गरी सङ्कल्प गऱ्यौँ भने हामी 1 वर्ष छिटो भएको हुनेछ। वास्तवमा हामीले प्रसङ्ग गर्दाखेरि कतिपय देशमा सुरु गरे पछाडि एउटा राज्य व्यवस्थासम्म पुग्नलाई धेरै वर्ष लागेको अनुभव प्रस्तुत गर्दै स्थापना सम्मेलनमा भनेका थियौँ। आजको युगमा सञ्चार प्रविधिको कारणले गर्दा, अन्य पनि सहजता, यातायात व्यवस्थाको सहजताको कारणले गर्दा हामीलाई त्यत्रो धेरै वर्ष लाग्दैन। अरूले 75-80 वर्षमा गरेको कुरो हामी 15 देखि 20 वर्षमा गर्नुपर्छ भन्ने जुन अठोट व्यक्त गरेका थियौँ, आजको यो गति हेर्दाखेरिमा सकिन्छ भन्ने आत्मविश्वास अझ बढेर गएको छ। समष्टिमा भन्दा हामीले जुन अहिलेसम्म नेपालमा धर्मको, संस्कृतिको, शिक्षाको क्षेत्रबाट परिवर्तन ल्याउनुपर्छ अथवा आफ्नो जरो पिलो खोज्नुपर्छ भन्ने धेरै थरीले कुरा गरेको भए तापनि तर ती सबैलाई संयोजन गर्ने, निर्देशन गर्ने, व्यवस्थापन गर्ने जुन राजनीति, अर्थतन्त्र र त्यो जोडिएर आउने अर्थ राजनीतिको क्षेत्रमा काम भएको थिएन। हामीले राज्य राष्ट्रको माध्यमबाट राजनीतिक दर्शन हामीले ल्यायौँ। अब अर्थ राजनीतिको क्षेत्रमा त्यसरी नै अझ सुस्पष्ट तवरले हाम्रो सैद्धान्तिक मार्गदर्शन हुनेछ, त्यो अनुसारका रणनीति कार्यनीतिहरू बन्दै जानेछन् र सँगसँगै हामी अब केही समयपछि धार्मिक सहृदयता सम्मेलन गर्नेवाला छौँ। आज पनि हामीले यहाँ एकातिर वैदिक स्वस्ति पाठ पनि गऱ्यौँ, अर्कोतिर बौद्ध स्वस्ति पाठ पनि गऱ्यौँ, बोन समुदायको, किराँती समुदायको पनि यहाँ प्रतिनिधित्व भयो। र अघिको कार्यक्रम अहिलेसम्मको हामीले हेऱ्यौँ भने कसरी पुरा महिला वर्ग शक्ति, आज यो शक्तिको आराधनाको पहिलो दिन हो यो, विशेष रूपमा नवरात्रको, र त्यसमा यो पहिलो सत्रमा हामीले देख्यौँ कसरी एकपछि अर्को गर्दै हाम्रा महिला साथीहरू सहृदय जनले यहाँ आएर बोल्नुभयो। मेरो त इच्छा के छ भने अब पछि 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 हुँदै जाँदा यो मात्रा अझ धेरै बढ्दै जाओस् र संकल्प दिवस पूर्णतया नारी शक्तिले नै यसलाई सम्हाल्ने, यसलाई सञ्चालन गर्ने, यसलाई पूर्ण नियन्त्रणमा लिने र यसलाई निर्देशन गर्ने भूमिकामा उहाँहरू रहनुहोस्। जुन हामी आजसम्म नेपालमा रहेका कुनै पनि राजनीतिक मात्रै होइन, महिला अरू कुरो छोडौँ कि महिलाहरूको सङ्घ सङ्गठन भनेकोमा पनि महिलाहरूको हातमा डाडी पन्यु नभएर उनीहरू त्यहाँ अर्कैले हालिमुहाली गरिरहेको अवस्था हुने अवस्थामा हामीले यो समष्टि संरचनाको नै नारी शक्ति, महिला शक्तिले नै नेतृत्व गरोस् भन्ने यो संस्कृति हामीले बसाउन खोजेका छौँ। एक हिसाबले बसिसकेको छ, किनभने पोहोरको संकल्प दिवसको सार्वजनिक कार्यक्रम अहिलेको पनि हामी यसरी गरिरहेका छौँ र प्राय सबै हामी यही अनुसारबाट अनि सँगसँगै जुन स्थापना दिवस हुन्छ त्यसमा पनि महिला पुरुष दुवैको सहभागिता हुने हुनाले समष्टिमा नारी शक्तिले यसलाई अगाडि बढाउने हिसाबले हामीले कल्पना गरेका छौँ। अब हामीले हेऱ्यौँ भने यो युग नै हाम्रो हो भन्ने हामीले आँट गरेका छौँ र भनेका छौँ, अघि बढौँ, यो युग हाम्रो हो। हामी हेऱ्यौँ भने लक्ष्यको रूपमा हामीले वैज्ञानिक सत्ययुग लिएका छौँ। त्यो वैज्ञानिक सत्ययुगसम्म पुग्नको लागि हामीले विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध, यी आधारशिला चतुष्टय चारवटा आधारशिलाको आधारमा, किन नत्र त्यो भनेको एउटा सोम शर्माले लड्डु खाएको भन्ने कथा जस्तो छ, कल्पनाको मात्रै खाएको जस्तो, अथवा युटोपिया भन्छन् पश्चिममा। यदि हामीले त्यसको सुसंयोजित बाटो बनाउन सकेनौँ भने त्यो एउटा परिकल्पना मात्रै हुन सक्छ। त्यसो भएको हुनाले हामीले आधारशिला पनि बनायौँ, त्यसको जग पनि हामीसँग छ भने हाम्रो सिद्धान्तको रूपमा हामीले राज्य राष्ट्रलाई विकास गरेका छौँ, त्यसको अभिनिर्माण गरेका छौँ। हाम्रो कार्य पद्धतिको रूपमा अनुसन्धान, उद्यमशीलता र विकास, यो तीन खुट्टे त्रिखुट्टे जुन हुन्छ त्यस किसिमको अनुसन्धान, उद्यमशीलता, विकासवाला यो हाम्रो कार्य पद्धति रहेको छ। सङ्गठन पद्धतिमा हामीले विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्व, त्यसरी नै यो त्रिआयामिक यो खालको सङ्गठन पद्धति हामीले बनाएका छौँ भने सङ्गठनको साङ्गठनिक संरचनामा पनि हामी सभा, समिति र परिषदको यो त्रिआयामिक यो संरचनामा हामी जाँदैछौँ, जसको बारेमा यो पछि आउने सचिवालयको प्रतिवेदनमा पनि आउने नै छ। हामीले हाम्रो उद्देश्य पनि हामीले हेऱ्यौँ भने तीन चरणमा हामीले राखेका छौँ। पहिलो चरण नेपाल जुन अहिले वर्तमान समस्याको सङ्क्रमणबाट गुज्रिरहेको छ, योबाट नेपाललाई मुक्त गराउनु। त्यस पछाडि अहिले संसारमा जति पनि अग्रणी भनेर मानिएका, विकसित भनेर मानिएका, पहिलो विश्वको भनेर मानिएका तिनीहरूको हाराहारीमा पुर्याउने दोस्रो चरण र तेस्रो चरणमा नेपाललाई विश्वकै यो नयाँ जुन वैश्विक संरचना बन्दैछ, न्यू ग्लोबल अर्डर जसलाई भनिन्छ, त्यसको केन्द्र र अग्रणी, त्यसको नेता पनि त्यसको केन्द्र पनि बनाउने, यसरी तीन चरणमा हामी काम गर्दै जानेछौँ भन्ने हामीले परिकल्पना गरेर त्यो अनुसारको कार्यभार निर्धारण गरेर त्यो अनुसारको रणनीति हामीले बनाएका छौँ। हामी एकदमै सही बाटोमा छौँ र त्यो सही बाटोमा हामीले चाहेको भन्दा पनि अझ द्रुत गतिमा गइरहेका छौँ भन्ने जुन देखिएको छ, यो उत्साह हामी सबैमा सञ्चार होस्। यो संकल्प दिवस पछाडि आजसम्म हामीले जुन गतिमा काम गरिरहेका थियौँ त्यो गति जुन गुणात्मकतामा हामीले काम गरिरहेका थियौँ त्योभन्दा पनि गुणात्मक स्तरमा हामी काम गर्न सकौँ र यो देशलाई र यो देश हुँदै सारा संसारलाई हामीले बाटो देखाउनु छ। शास्त्र मान्नेलाई त शास्त्रमा पनि भनिएको छ, कलियुगभित्रै पनि सीमित स्थानमा र सीमित समयको लागि फेरि सत्ययुग आउनेछ, यो कुरो शास्त्रमा भनिएको छ। र त्यो सत्ययुगलाई हामीले वैज्ञानिक सत्ययुग भनेर नामाकरण गरेका छौँ, आजको युगानुकूल भाषामा भनेका छौँ। र हामी भनेका त्यो वैज्ञानिक सत्ययुगका हामी संवाहक हौँ। जसरी गङ्गाजीलाई भगीरथले यहाँ पृथ्वीमा ल्याए भन्ने कथा छ, त्यसरी नै वैज्ञानिक सत्ययुगलाई यो संसारमा ल्याउने वैज्ञानिक सत्ययुगका हामी संवाहक भएको हुनाले हामीले आफ्नो महत्त्व पनि बुझ्नुपर्दछ। कहिलेकाहीँ मानिसले आफ्नो महत्त्व बुझेन भने उसले कार्य गर्न सक्दैन। त्यो कार्य गर्न सक्नको लागि पहिला महत्त्व बुझाउनु पर्ने हुन्छ र यो महत्त्व बुझ्नलाई आजको संकल्प दिवस अझ प्रभावी होस् भन्दै मेरो अहिलेको संकल्प मन्तव्य म यहीँ अन्त्य गर्दछु र यो सत्र यहीँ अन्त्य भएको घोषणा पनि गर्दछु।